विभिन्न शेर्पा किदुक्सबाट यानि शेर्पा समाजबाट आउनुभएका अति आदरणीय प्रतिनिधिहरू, उपस्थित विभिन्न ठाउँबाट आउनुभएका शेर्पा समुदायका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, बुद्धिजीवी वर्ग, सरकारी कर्मचारी वर्ग अनि तिमी नामथिङ निर्वाचन क्षेत्रका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि नाम्ची जिल्लाबाट आउनुभएकी अतिरिक्त जिल्लापाल महोदया अनि नाम्ची जिल्लाकी पुलिस अधीक्षक सँगसँगै राबङ्लाबाट आउनुभएका अतिरिक्त जिल्लापाल विकास लगायत विभिन्न विभागका अति आदरणीय सरकारी कर्मचारी वर्ग र विशेष गरेर आज यस समारोहमा विभिन्न ठाउँबाट आउनुभएका अनि विभिन्न दलबाट आउनुभएका खेलाडीहरू लगायत प्रेस अनि मिडियाका सम्पूर्ण साथीहरू, तपाईहरू सबैजनालाई यो अति नै पुनित अवसर यानि ग्याल्पो लोसार यानि शेर्पा समुदायको नयाँ साल अब आधिकारिक रूपमा भन्नु हो भने 18 तारिकदेखि सुरु हुन्छ। तर आज ग्यान्चोङ शेर्पा समुदायले जुन प्रकारले यो आयोजना गरेको छ अनि यस आयोजनामा, यस अवसरमा म सम्पूर्ण सिक्किम भरिका अति आदरणीय शेर्पा समुदायका आमा बाउ, दाजुभाइ, दिदीबहिनी लगायत बुद्धिजीवी सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर गान्चोङ बुद्धिस्ट समाज जसले यो ग्याल्पो लोसार समारोह सम्पन्न गरेको आज 12 वर्ष पुग्यो या 12 पल्ट भयो। अनि हामी सरकारमा आउन भन्दा अघि पनि 2019 भन्दा अघि पनि म एकपल्ट यसै सोनाम या चाड पर्वलाई बडा धुमधामको साथमा मनाउने गर्छ। उहाँले आफ्नो घरमा ग्यान्चोङ बुद्धिस्ट समाज यानि विशेष गरेर शेर्पा समुदाय सँगसँगै अरू पनि समुदायहरू मिलेर आज यसरी ग्याल्पो लोसार मनाउने जुन 12 वर्ष अघिदेखि तपाईहरूले मनाउँदै मनाउँदै आएर यसपालि पनि तपाईहरूले मनाउनु भएको छ। तपाईहरूले आफ्नो परम्परालाई जीवित राख्नको निम्ति, आफ्नो रीतिथितिलाई जीवित राख्नको निम्ति, आफ्नो वेशभूषालाई संरक्षण गर्नको निम्ति, आफ्नो भाषालाई संरक्षण गर्नको निम्ति जुन तपाईहरूले कदम चालेको छ, यसको निम्ति म विशेष गरेर ग्यान्चोङ बुद्धिस्ट समाज अनि यहाँका सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै बधाई अनि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यदि हामीले यसलाई यसरी पारम्परिक रूपमा हामीले मनाउन छोड्यौँ भनेदेखि हामीले हाम्रो रीतिथिति, हाम्रो पर्वहरू, हाम्रो चाडबाडहरू अनि हाम्रो भाषा, हाम्रो वेशभूषाहरू भोलि हामीले बिर्सिन सक्छौँ। त्यसैले गर्दा आज सानो जग्गा भए तापनि, सानो ठाउँ भए तापनि, तपाईहरूको जनसङ्ख्या कम्ती भए तापनि, तर तपाईहरूले आफ्नो जातिको अस्तित्वलाई बचाउने, तपाईँले जातिको पर्वलाई बचाउने जुन काम गरेको छ, यो अति नै सराहनीय काम हो। यसको लागि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष गरेर यो पर्व सधैँ नै 15 दिनसम्म चल्छ। अनि म अघि तपाईँहरूलाई सोध्दै पनि थिएँ, समितिका सम्पूर्ण प्रतिनिधिहरू भन्दै थिए, 15 दिनसम्म मनाउँदा त तपाईँहरू थाकेर हत्तु हुन्छ होला, तपाईँहरूले साँच्चै सबै काम बिर्सेर घरको कामलाई पनि पर राखेर तपाईँले यसरी गर्दाखेरि तपाईँलाई साह्रो पर्छ होला भन्दाखेरि होइन, हामीले है 12औं सालदेखि मनाउँदै आएको हो, हामी साले नै मनाउँछौँ भनेर। तपाईँहरूको एउटा है अडिग सोच हो, तपाईँहरूको कमिटमेन्ट हो है। यो कमिटमेन्टले गर्दाखेरि यो गाउँका हाम्रा शेर्पा दाजुभाइहरूलाई मात्र होइन, यो भेगका शेर्पा समुदायलाई मात्र होइन, तर सिक्किमभित्र बसेका अनि सिक्किम बाहिर बसेका या विश्वभरि छरेर बसेका शेर्पा समुदायको निम्ति पनि एउटा उदाहरणीय काम हो। एउटा सानो जग्गाबाट यसरी प्रत्येक साल दुःख गरेर है उहाँहरू पहिलो टुर्नामेन्ट यहाँ सम्पन्न भइरहेको छ। अनि यो टुर्नामेन्टको निम्ति विभिन्न निर्वाचन क्षेत्रबाट, विभिन्न क्लबहरूबाट, विभिन्न ठाउँहरूबाट उहाँहरू है भेटरेन भए तापनि, उहाँहरूको उमेर गए तापनि, तर नयाँ भाइ बहिनीहरूलाई प्रोत्साहन दिनको निम्ति तपाईँहरूले जसले पनि तपाईँहरूले है यहाँनिर सहभागी बन्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र आज दुईटा टिम फाइनलमा पुगेको छ अनि ती दुईटा टिमलाई पनि अघिबाट नै म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यसरी नै तपाईँले सधैँभरि तपाईँले यो कार्यक्रमलाई यसरी नै अगाडि बढाउँदै जानुहोस्। यसपालि 12 संस्करण भयो भनेदेखि आउने 2027मा यो खालि राज्य सरकारको कानुन होइन। राज्य सरकारको कानुन भएदेखि त हामीले यहाँनिर कन्स्ट्रक्सन गर्दा हुन्छ, यहाँ विभिन्न इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणको काम गर्दा हुन्छ, तर फरेस्टको एक्ट, फरेस्टको वनको कानुन भनेको चाहिँ केन्द्र सरकारको कानुन चल्छ है, फरेस्ट सेन्टर गभर्मेन्टको कानुन चल्छ। फरेस्ट एक्ट चाहिँ जस्तै अनि यो रोडमा कति पछि जब काम थालिन्छ, जब काम सुरु हुन्छ, वर्क अर्डर पाएर काम सुरु भएपछि जम्मै यसको देखरेख गर्ने अब हाम्रो राज्य सरकारको इन्जिनियर त हुन्छ हुन्छ, आरडिबीको इन्जिनियर हुन्छ हुन्छ, तर जियो ट्याग गरेर केन्द्र सरकारले पनि हेरिरहेको हुन्छ के लो तिमीहरूले यो काम गरेको छैन, तिमीहरूले त रोलर तपाईँले जहाँ सालेन तपाईँहरूले यो है तपाईँको ग्याल्पो लोसार तपाईँले मनाउनुहुन्छ या सामूहिक रूपमा मनाउनुहुन्छ, यो रुकुम टारलाई चाहिँ हामी आउने मा यो मार्चदेखि उता, अहिले होइन, अब फेब्रुअरी लागिहाल्यो, मार्चमा हाम्रो बजेट सेसन हुन्छ र अप्रेलदेखि उता चाहिँ हामी यो फरेस्ट डिपार्टमेन्टकोमा एउटा फन्ड छ, क्याम्पाको फन्ड, क्याम्पा फन्ड भन्छ, जुन क्याम्पा फन्डले चाहिँ उनीहरूको आफ्नो हाम्रो आयोजक समितिले दुःख गरेको यत्रो भयो, फरेस्टले नै गरेको होइन, फरेस्टको अन्डरमा तर गर्ने चाहिँ तपाईँहरू हो। टेन्डर चाहिँ हुनु सक्दैन, यो टेन्डर हुँदैन अरू डिपार्टमेन्ट जस्तो, तर फरेस्ट डिपार्टमेन्टको अन्डरमा, फरेस्ट डिपार्टमेन्टको निगरानीमा हाम्रो आयोजक समिति या कसले गर्ने, माननीय विधायकसँग सल्लाह गरेर कमिटी बनाएर, एउटा कमिटी बनाएर चाहिँ तपाईँले यो काम गर्दा हुन्छ। तपाईँले गर्नुहोस्। यो ग्राउन्डको डेभलपमेन्ट, ग्राउन्ड डेभलपमेन्ट भनेर दिँदैन, किन फरेस्टले किन ग्राउन्ड डेभलपमेन्ट गर्ने अब्जेक्सन हुन्छ, तर उहाँले चाहिँ इको फरेस्ट डेभलपमेन्ट प्रोजेक्ट भनेर उहाँले यहाँनिर ग्राउन्ड पनि यसलाई कसरी सम्म बनाउनु पर्ने, यसलाई सम्म बनाइन्छ। त्यसपछि यो जति पनि तपाईँले प्रत्येक सालमा तपाईँले यो आफ्नो आफ्नो डेरा क्यान्टिन बनाउनु पर्ने, त्यो पनि तपाईँले बनाइदिनुहोस् है, तपाईँको छाजन लगाएर बनाइदिनुहोस्, राम्रो जिसिआई सिट लगाएर बनाइदिनुहोस्, मजबुत बनाउनुहोस्। अनि जति बेला तपाईँहरूको यो है फेस्टिभल हुन्छ त्यति बेला तपाईँले त्यो रेन्टमा दिँदा भइगयो, जसले आउँछ उनीहरूलाई रेन्टमा दिने कमिटीले। यो चाहिँ तपाईँलाई हामी यसपालि चाहिँ 3 करोड रुपियाँको धनराशि हामी छुट्याइदिन्छौँ, किनभने यसमा धनराशि छ, क्याम्पामा करिब करिब 100 करोडभन्दा माथि छ, तर विभिन्न ठाउँहरूमा यो चाहिँ खालि काम चाहिँ खालि फरेस्ट डिपार्टमेन्टले मात्रै, फरेस्टभित्र मात्रै हुन्छ, आफ्नो निजी जमिनमा हुँदैन क्याम्पाको प्रोजेक्ट चाहिँ। त्यसले गर्दा क्याम्पा प्रोजेक्टबाट हामी यो काम गरिदिन्छौँ। यो प्रकारले हामी गरौँ। त्यसो हुँदाखेरि यसलाई तपाईँले खालि यो सामूहिक रूपमा तपाईँले यो फेस्टिभल मनायो, यो पर्व मनायो, प्रत्येक ग्याल्पो लोसारको अवसरमा तपाईँले मनाउनु भयो, यसलाई तपाईँले एउटा टुरिज्मसँग जोडाउनुहोस्। जस्तो तपाईँहरूको एउटा राम्रो तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा अहिले है डिस्कभर तिमी भन्ने एउटा है टुरिज्म बेस एउटा एनजिओ नै भनौँ, एउटा सोसाइटी भनौँ, एउटा एसोसिएसन भनौँ, उहाँले धेरै राम्रो काम गर्दैछ र उहाँले तिमी तार्कुलाई, तिमी नाम्फिङ निर्वाचन क्षेत्रलाई प्रमोट गर्ने काम गर्दैछ है, तपाईँले विश्वमा चिनाउने काम गर्दैछ। अब केही 22 तारिक सायद पुलिस डिपार्टमेन्टसँग, आरबिबी मङ्गलेसँग मिलेर उहाँले म्याराथन पनि गर्दैछ यहाँनिर। त्यो म्याराथनमा म आफै पनि सहभागी बन्नको निम्ति आउँदैछु है। मलाई उहाँले अघिबाटै मलाई निम्तो दिइसकेको छ भनेदेखि आज हामीले सिक्किम सरकारको मुख्यमन्त्रीको कोषबाट है डिस्कभर तिमी टिमलाई हामीले 15 लाख रुपियाँको धनराशि हामीले उहाँलाई प्रदान गरेका छौँ। हामीले कुनै यहाँनिर घर बनाउनु, तिमीले यो बनाउनु भनेर दिएको होइन, तर तपाईहरुले तिमी निर्वाचन क्षेत्रलाई टुरिज्ममा प्रमोट गर्नुहोस्, तपाईहरुले विश्वमा चिनाउनुहोस् र उहाँले नेपालको एउटा टुरिज्म एजेन्सीसँग पनि उहाँले एमओयू साइन गरिसकेको छ या तालमेल भइसकेको छ भनेदेखि नेपालमा जति टुरिस्ट आउँछ उहाँहरू यहाँ पठाउने अनि यहाँ जति टुरिस्ट आउँछ उहाँले नेपाल पठाउने भनेर एउटा उहाँहरूको बीचमा एग्रिमेन्ट पनि गरेको छ। यसको लागि म धेरै धेरै डिस्कभर टिमीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि तपाईहरुले यो फेस्टिभललाई तपाईहरुले फाइदा पाउनु पर्यो नि। यहाँ आएर हामी मात्रै भेला भयौँ, हामीले मात्रै रमाइलो गर्यौँ, त यो पारम्परिक छ, यसलाई हामीले आफ्नो परम्परा है, आफ्नो रीतिरिवाजलाई, आफ्नो चाडबाडलाई संरक्षण गर्ने काम त हो। तर यसबाट हामीले टुरिस्टहरू ल्याएर तपाईँ गेन्चोङ भिलेजमा आज 10वटा कि 12वटा होमस्टे बनिँदैछ, त्यहाँ लगेर राख्नु पर्यो। अनि गेन्चोङ भिलेज एकदमै गाउँ एकदमै राम्रो छ, तपाईँले यो टुरिज्मसँग जोड्ने तपाईँले काम गरिदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि त्यसैले गर्दा हामी यतापट्टि है विशेष गरेर टुरिज्म डेभलपमेन्टको काम गर्दैछौँ। तपाईँहरूलाई थाहा छ कि हामी 2019मा सरकारमा आएपछि 20 र 21मा त काम गर्नु पाएन, 22, 23, 24, 24मा त चुनाव आइहाल्यो, चुनावले हामीलाई छोपिहाल्यो। अनि 25, 26 आज करिब करिब 4 वर्षभन्दा बेसीमा फाइदा दिएमा त धेरैजनाको घर बनिँदैछ। अनि जतिजनाले पनि घर बनाउने एलटमेन्ट पाएको छ उनीहरूको जम्मैको घर बनिन्छ। च्यादरको वितरण भयो। पहिला पनि हामीले सिक्किम गरिब आवास योजना बनाएर हामीले दियौँ। अनि सँगसँगै हामीले आमा योजना पनि हामीले धेरैजनालाई हामीले दिएका छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार जना आमालाई हामीले दिएका छौँ। हामी सरकारमा आउने बित्तिकै हामीले ओल्ड युनिभर्सिटी आयो, कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको निर्माण भटाभट हुँदैछ। यो जम्मा 500 करोड भन्दा पनि ज्यादाको यो प्रोजेक्ट हो यो। अनि जब यो सकिन्छ, जब चाहिँ यो सुरु हुन्छ, त्यति बेला तपाईँहरूलाई अनुभव हुन्छ कि डेभलपमेन्ट भन्नेको के रहेछ। पहिला माननीय पूर्व विधायक श्री जीएम गुरुङ साहब यसै निर्वाचन क्षेत्रको विधायक हुनुहुन्थ्यो, यसै निर्वाचन क्षेत्रको विधायक हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँ सिक्किम सरकारको शिक्षा विभागको मन्त्री पनि हुनुहुन्थ्यो। तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा यो सेन्टर युनिभर्सिटी चाहिँ स्टेट सिक्किम युनिभर्सिटी चाहिँ तिमी नाम्फिङमा, तिमी तार्कुमा लानुपर्छ भनेर उहाँले जोड नगरेको होइन है, जोड गरेको, तर त्यति बेला सरकारको आशीर्वाद पाएन। सरकारले आशीर्वाद दिएन। उहाँ एजुकेसन मिनिस्टर भएको बावजुद पनि यहाँनिर भएन है, तर पनि याङयाङमा भयो। तर त्यसैलाई हेरेर सामूहिक विकास, तर सामूहिक विकास सँगसँगै हामीले व्यक्तिगत हामीले है सहयोग पनि हामीले पुर्याएका छौँ। तपाईँहरूलाई थाहा छ, आज विभिन्न आरोपहरू आउँछ कि गाउँ गाउँमा क्यास फ्लो छैन, पैसा छैन। पक्का पहिला चाहिँ सोर्स दुई चारजनाकोमा पैसा हुन्थ्यो, पक्का दुई चारजनाकोमा पैसा हुन्थ्यो, उसले बाँकी दिने गर्थ्यो, त्यसलाई चाहिँ भन्थ्यो पहिलाको सरकारले क्यास फ्लो। तर आज हेर्नुहोस् त, हामीले 2024 भन्दा अघि 28,000 हाम्रो भाइ बहिनी वान फ्यामिली वान जबमा काम गर्नेहरूलाई जसले चाहिँ 10,000 पाउँदै थियो, आज 29,000 पाउने बनायो। अनि उहाँ चाहिँ कहाँ छ त? जम्मै गान्तोकमा छ कि बस्तीमा छ? लु भन्नु, बस्तीमा छ। कतिजना त बस्ने चौकी पनि छैन उनीहरू, ज्यादा भएर एक जग्गामा 5 जनाको छ भने 25 जना पनि एपोइन्टमेन्ट भएको छ। अनि हेर्नुहोस् त लु, पैसा बढ्यो कि बढेन? पहिला 10,000, 9,000, 10,000 पाउँदै थियो, आज 29,000, 30,000, 35,000, 29,000देखि माथि पाउँदैछ। क्यास त बस्तीमा आयो। त्यति हो, पहिलाको जस्तो तपाईँको कोही पनि पिडब्ल्यू लागेका भाइ बहिनीहरूलाई जसलाई चाहिँ 19मा यदि झुकिएर पहिलाकै सरकार आएको भए जम्मैलाई निकाल्यो, तर हामीले निकाल्ने काम गरेनौँ। उनीहरूको पोस्टलाई, उनीहरूको एपोइन्टमेन्टलाई सुरक्षित, किनभने हाइकोर्टमा केस भएको थियो, वान फ्यामिली वान जबको केस भएको थियो। केस पनि पूर्व सरकारले लगाएको, के भने यिनीहरूको कुनै अथेन्टिकेसन छैन, यिनीहरू अथेन्टिक होइन, यिनीहरूको एपोइन्टमेन्ट अर्डर पनि केही पनि छैन, त्यसै लागेको छ भनेर। हुनु पनि हो, एपोइन्टमेन्ट अर्डर पनि थिएन, फाइल पनि थिएन, केही पनि थिएन, हात हातमा एपोइन्टमेन्ट अर्डर थियो। त्यो स्पोर्ट्समा सर्टिफिकेट बाँडेको जस्तो थियो, स्पोर्ट्समा सर्टिफिकेट बाँड्दाखेरि कुनै फाइल हुँदैन, त्यस्तै थियो उनीहरू।
तर हामीले डिफेन्ड गर्यौँ, होइन, सबैजना गरिब नितान्त आवश्यक हो, बीपीएल फ्यामिली मुनिका परेका हो, एकपल्ट ठिक छ, हामी यिनीहरूलाई सुधार्छौँ, हामी फाइल बनाउँछौँ, सबै बनाउँछौँ भनेर हामीले उनीहरूलाई कोर्टबाट हामीले बचायौँ। अनि बचाएर मात्रै हामीले उनीहरूलाई रेगुलर पनि गर्यौँ। हेर्नुहोस्, 24 भन्दा अघि उहाँहरूलाई हामीले मेमोरेन्डम दियौँ अनि चुनाव सक्ने बित्तिकै रेगुलर भएर हिजो अस्तिको दसैँमा चाहिँ तपाईँको 2-2 महिनाको रेगुलरको स्यालेरी पाएर कतिले गाडी किने, कसैले बाइक किने, कसैले स्कुटी किने, कसैले सोफा किने, कसैले के किने, किने किने भन्नुहोस् त। त्यति बेला सबैजना जोरथाङ, सिङताम, रम्फू, गान्तोक, सिलगढी सबैजना गए। अनि त्यति मात्रै होइन, त्यो भएर जम्मै गाउँमा आयो पैसा। अनि त्यसपछि हामीले 2024 भन्दा अघि करिब करिब 28,000 भन्दा ज्यादा हामीले भाइ बहिनी जसलाई जरुरत थियो उनीहरूलाई हामीले एडहकमा नोकरीमा लगायौँ, एडहकमा नोकरीमा लगायौँ। अब गर्नुहोस् कति आयो पैसा। अनि ती जम्मै गाउँ बस्तीमा छ, आज पञ्चायत अफिसमा, बिडिओ अफिसमा, आइसिडिएस सेन्टरमा आज सबैजना एपोइन्टमेन्ट भएपछि त्यो पैसा कहाँ आयो भन्नुहोस्? सरकारको पैसा कहाँ आयो? बस्तीमा आयो। आयो कि आएन भन्नुहोस् त। अनि कोही पनि पहिला आँगनबाडी वर्करले कति पाउँथ्यो? आँगनबाडी वर्करले उहाँहरूले 2000, 4000, 2000 कि 3000 पाउँथ्यो पूर्व सरकारमा। अनि उनीहरूको त्यो है तपाईँ कति कति उसले सर्भिस गर्यो त्यो हिसाबले पाउँथ्यो, उहाँहरूको त्यो हिसाब गरेर दिन्थ्यो है। 2000 कि 3000 माथि त्यति थप्थ्यो। हामी सरकारमा आउने बित्तिकै 10,000 गऱ्यौँ उनीहरूको 10,000। अनि उनीहरूले सर्भिस दिएको कतिवटा केस उसले हेरेको छ, त्यो केस हेर्दाखेरि करिब करिब उनीहरूको 12-13 हजार पुग्थ्यो महिनामा उहाँहरूको। तर हामीले आएर तपाईँको हामीले त्यो पुग्यो है। तर अहिले आएर 2024 भन्दा अघि नै उहाँहरूलाई पनि रेगुलर गर्ने हामीले डिसिसन लियौँ। र अब 1 तारिक अप्रिलदेखि उहाँहरूको धेरै केस अलिकति है, उहाँहरूको कतिजनाको डकुमेन्ट्स थिएन, कतिजना 58 वर्ष नागिसकेको। अब 58 वर्ष नाग्नेलाई चाहिँ रेगुलर त हुँदै हुँदैन, किनभने 58 वर्ष त रिटायरमेन्ट एज हो। कोही त 57 वर्ष भयो, एक वर्ष बादमा रिटायर, कोही त जुन दिन रेगुलरको अर्डर पाए त्यही दिन रिटायर हुने, त्यस्तो स्थिति हुँदा हामी सबै सल्लाह गरेर अब जो चाहिँ 58 वर्षदेखि नागेको छ उनीहरूलाई पहिलाकै जस्तो राख्ने, तर त्योभन्दा मुनिकोलाई चाहिँ रेगुलर गर्ने भनेर हामीले त्यो प्रकारले काम गर्यौँ। भनेपछि तपाईँले हेर्नुहोस् त्यो चाहिँ कहाँ गयो? त्यो स्यालेरी त गान्तोक त बस्दैन त, त्यो त मुख्यमन्त्रीले त राख्दैन त, त्यो त फाइनेन्स सेक्रेटरीले राख्दैन, डिपार्टमेन्टमा राख्दैन। प्रत्येक डिपार्टमेन्टमा स्यालेरी हेडमा आएर त्यो गाउँ बस्तीमा नै त्यो पैसा फ्लो हुँदैछ, हुँदैछ कि छैन लु भन्नुहोस्। आज त्यसरी क्यास फ्लो हुँदैछ। अनि अर्को कुरा तपाईँ हेर्नुहोस् त, आमा सशक्तिकरण योजना, आमा योजना एकपल्ट बाँड्दाखेरि हामीले गाउँ बस्तीको एक एक प्रत्येक निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रमा 1000 आमालाई दिँदाखेरि 1000 आमालाई हामीले एकपल्टमा 20-20 हजार दिँदाखेरि हामी दुई किस्ती गरेर दिँदैछौँ। 20-20 हजार दिँदा कति पर्छ लु गर्नुहोस्, त्यो पनि हामी दिँदैछौँ। ओल्ड एज पेन्सन बढाएर 1500, 2000, 2500 बनाएको छौँ। अनि बिमारीलाई आज पैसा है, तपाईँको बिमारीलाई पैसा आउँदैछ, आज स्टुडेन्टलाई पैसा आउँदैछ, क्यास आउँदैछ। स्टुडेन्टले चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्स स्किमको मार्फत पैसा आउँदैछ। अनि बिमारीलाई Chief Minister Medical Assistance Scheme मार्फत है तपाईँको उनीहरूले पाउँदैछ। हिजो मात्रै हामीले जम्मा 202 जना है, 208 जना पब्लिक सिङ्गापुर अनि तपाईँको दुबई जाँदैछ। मतलब जब आज अनि हेर्नुहोस् स्कुलमा तपाईँको सेनिटरी नेपकिन फ्री भयो, लु गर्न 25 वर्ष फ्री गर्न सकेन। र आज भारतको सुप्रिम कोर्टले, उच्च न्यायालयले पनि है, सुप्रिम कोर्ट अफ इन्डियाले पनि त्यो क्यास गर्न पाउँछ, मेरो रुख मेरो सन्तति। यसको धेरैवटा। तर हामी त सालाना हामी आमा सम्मान दिवस मनाएर अनि हामी यो प्रकारले प्रत्येक हामी साल गर्दैछौँ। यसरी पहिलाको स्किम केही थिएन, आमा योजना पनि थिएन है, तपाईँको यो तपाईँको हाम्रो समन कुमार यो एवार्ड पनि थिएन। तर आज कतिवटा कार्यक्रमहरू छ, यो कार्यक्रम मार्फत चाहिँ आज गाउँ बस्तीमा त्यसरी है पैसा पुग्दैछ, तर क्यासमा जान्दैन। पहिला चाहिँ क्यासमा जान्थ्यो अनि बाटोमा कति हराउँथ्यो, अहिले चाहिँ सिधा ब्याङ्कमा ट्रान्सफर हुन्छ, ब्याङ्कमा ट्रान्सफर भएर जान्छ। स्यालेरीमा कति जान्छ भन्नुहोस् त?
पहिला पेन्सन पाउँदै थियो, पेन्सन उहाँले पाउँदै, तर जब चाहिँ हामीले 2024 देखि वान ऱ्याङ्क वान पेन्सन जब हामीले स्किम सुरु गर्यो, त्यति बेलादेखि 45 करोड रुपियाँ हामीले एक्स्ट्रा हामीले दिँदैछौँ। 45 करोड एक्स्ट्रा पेन्सन पाउँथ्यो, तर फरक हुन्थ्यो। पहिला 96, 97मा रिटायर हुनेले कम पाउँथ्यो, अहिले रिटायर हुनेले ज्यादा पाउँथ्यो त्यही ऱ्याङ्कले। जस्तै एउटा चिफ इन्जिनियर 95, 96मा यदि ऊ रिटायर भएको थियो भने उसले 70,000, 80,000 पाउँछ, तर अहिले रिटायर हुने चिफ इन्जिनियरले पाउँछ लाखभन्दा ज्यादा पाउँछ। तर हामीले वान ऱ्याङ्क वान पेन्सन हामीले सुरु गरेपछि उहिले रिटायर हुनेले पनि अहिलेको बराबर पेन्सन पाउँछ। यो स्किम हो हामीले। अनि पञ्चायतको पहिला स्यालेरी कति थियो? अनरेरियम 10,000 थियो, हामीले 20,000 गर्यौँ। जिल्ला पञ्चायतको 10,000 थियो, 20,000 गर्यौँ। अनि उहाँहरूको जुन चाहिँ उहाँहरूले जो डेभलपमेन्ट फन्ड थियो त्यो पनि कम थियो, हामीले डेभलपमेन्ट फन्ड बढायौँ। आज प्रत्येक हाम्रो जति पनि डान्स एकाडेमी, म्युजिक एकाडेमीमा ग्रामीण एड जान्छ, प्रत्येक ठाउँमा मुख्यमन्त्रीको मार्फत मुख्यमन्त्री फन्डबाट जान्छ। यसरी विभिन्न जग्गाहरूमा है तपाईँको यसरी पैसा फ्लो हुँदैछ। त्यति हो, दुई चारजना सोर्सकोमा चाहिँ पहिला जस्तो गएको छैन। हामी चाहिँ कस्तो हो भने हामी चाहिँ हाम्रो पार्टी चाहिँ डेमोक्रेटिक सोसलिजम, समाजवादको कुरा गर्ने। पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि एउटा गाउँमा विषय गरेर घरमा आज प्रत्येक देशले, राज्यको त कुरा छोडा, भारत हाम्रो इन्डियामै कुरा गऱ्यो भने सबैभन्दा कम्ती लोन लिने स्टेट चाहिँ सिक्किम, सबैभन्दा कम्ती। पूर्व सरकारले 3,200 करोड त टिस्टा ऊर्जाको मतलब टिस्टा ऊर्जामा लिएको थियो लोन 3,200 करोड। त्यो चाहिँ हामीले त्यो तपाईँको त्यो त्यहाँबाट उत्पादन भएको बिजुलीले त्यो लोन तिर्नु पनि पर्छ। पहिला पनि लिँदै थियो। अनि यो लोन चाहिँ सरकारले जति लिँदा हुन्छ भन्ने होइन, जति चाहे त्यति लिनु पाउँछ भन्ने होइन। यसको एउटा कानुन छ, एफआरबिएम एक्ट भन्छ। यो विधानसभामा पास हुन्छ। एफआरबिएम अन्तर्गत अनि भारत सरकारको फाइनेन्स डिपार्टमेन्टले पर्मिसन दिनु पर्यो, तिमी लिनु सक्छौ लोन, तिम्रोमा क्षमता छ लिनु सक्छ भनेर जब पर्मिसन दिन्छ एफआरबिएम एक्ट अनुसार मात्र हामीले लोन लिनु पाउँछ, नत्र पाउँदैन। नत्र भने त जबरजस्ती जताभावी लिन्छ नि लोन। अनि आज सिक्किम चाहिँ लोन लिएको छ, पक्का डेभलपमेन्टको लागि हामी लिन्छौँ। अनि लोनबाट लिएको जो चाहिँ पैसा छ त्यो चाहिँ डेभलपमेन्टमा मात्रै जान्छ, सेलरीमा तिर्नु पाउँदैन। यो पनि बुझ्नुहोस्। जस्तै कुनै पनि एडिबीमा हामीले कुनै पनि पार्किङ बनाउनु लोन लियो भने त्यो पार्किङ बनिन्छ, तर हाम्रो सिक्किम सरकारको इम्प्लोइजको स्यालेरी बाँड्छु भन्नु पाउँदैन, लोनमा कहीँ पनि पाउँदैन। तर सिक्किम सरकारकोमा लोन छ, तर हामी टाइमली पेमेन्ट गर्दैछौँ, प्रिन्सिपल एमाउन्ट पनि पेमेन्ट गर्दैछौँ अनि इन्ट्रेस्ट पनि पेमेन्ट गर्दैछौँ, हामी गर्दैछौँ। तर आज हेर्नु, कोही पनि भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज सरकारमा छ अनि हामी सधैँभरि रहने होइन, एक दिन अरू आउला, त्यति बेला उसले पनि लिनुपर्छ। यो कानुन हो, यो भारत सरकारको कानुन हो, एफआरबिएम एक्ट अनुसार लिनै पर्छ। आज हामीले लिएको जो छ आज एससिए भन्छ, स्पेसल सेन्टर एसिस्टेन्ट ग्रान्ट भन्छ, एसिस्टेन्ट भन्छ, त्यो 50 सालको लागि लोन हो। 50 साल बादमा तिर्नुपर्ने अनि इन्ट्रेस्ट फ्री लोन, 50 साल बाद तिर्नुपर्छ यो, अनि इन्ट्रेस्ट फ्री, इन्ट्रेस्ट लाग्दैन यसमा। अनि हिजो अस्ति फाइनेन्स मिनिस्टर म्याडमले भन्नुभयो हाम्रो प्री बजेट डिस्कसनमा यो विषय ग्रान्टमा चेन्ज, ग्रान्ट भनेको तिर्नु पर्दैन, खर्च गर्नु पाउँदैन। अस्ति एउटा नेताले भन्यो स्यालेरीमा कहीँ पनि तिर्नु पाउँदैन। अलिक पढोस्, राज्य सरकारको बजेट बुकमा भएको क्यापिटलको पैसाले स्यालेरी तिर्नु पाउँदैन है, रेभिन्यूमा भएको मात्रै तिर्नु पर्छ। रेभिन्यूमा भएको क्यापिटलमा चलाउनु पाउँदैन, क्यापिटलमा भएको रेभिन्यूमा चलाउनु पाउँदैन। त्यो चलाउनु पर्यो भने पनि विधानसभामा पास गर्नु पर्यो। स्टेटको है, सेन्टरको त कुरै छोडा, स्टेटको विधानसभा पास गरेर पहिला मान्छे कहाँ जानु पर्थ्यो भन्नुहोस् त? सिलगढी, कलकत्ता, दिल्ली। किडनीको बिमारी कहाँ जानु पर्थ्यो? आज हेर्नुहोस् त, गान्तोकमै छ, नाम्चीमै छ, जोरथाङमै भयो, मङ्गानमै छ, सिङताममै सुरु हुन्छ, सोरेङमै सुरु हुन्छ, गेजिङमा भइसक्यो। आज किडनीको डायलिसिस अनि क्यान्सर पहिला कहाँ जानु पर्थ्यो केमो गर्नु? तपाईँको नजिक भनेको सिलगढीमा या रङ्गापानीमा, दिल्लीमा, चेन्नईमा, अनि तपाईँको भेलोरमा, अनि कलकत्तामा जानु। आज यहीँनिरै हुन्छ, केमो पनि हुन्छ, रेडिएसन पनि हुन्छ। कति डेभलपमेन्ट भन्नु भन्नुहोस् त। यति काम हामीले गर्यौँ भनेदेखि विशेष गरेर अरू मेरो भन्नु छैन। र विशेष गरेर यसै निर्वाचन क्षेत्रका माननीय विधायक एवं पूर्व मन्त्री श्री बीएस पन्ज्यूले धेरै है उहाँले राख्नु भएको छैन, अरू काम भइरहेको छ, तिमी टी गार्डन डेभलपमेन्ट भइरहेको छ भनेदेखि आइफल टावरदेखि तिमी जाने जुन कार्पेटिङ अस्ति नै उहाँलाई मैले एस्योर गरिसकेको छु, त्यो यसपालि जम्मा हाम्रो 450 किलोमिटर भन्दा पनि ज्यादा कार्पेटिङ हुँदैछ। तर यसपालिको कार्पेटिङ पहिलाको जस्तो हुँदैन, अर्कै प्रकारको कार्पेटिङ, ताकि 10 वर्ष थाम्ने कार्पेटिङ हामी गर्दैछौँ। र हामी आइफल टावरदेखि तिमी, नामथिङदेखि छलमथाङ जाने हामी कार्पेटिङ गर्छौँ, यो पक्का गर्छौँ। यो भयो। अनि यो कार्पेटिङ हुँदैछ। अनि जति पनि अहिले चाहिँ हामी नयाँ रोड चाहिँ खन्दैनौँ, तर कार्पेटिङ हामी गर्छौँ। त्यसपछि यो गरेपछि हामी जति पनि यो फेयर वेदर रोड बनाएको छ त्यसको पनि कार्पेटिङ गर्छौँ। फेज वाइज पहिला जति पनि छ नेसनल हाइवे, स्टेट हाइवे भयो, डिस्ट्रिक्टसँग कनेक्ट हुने मेन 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 रोडहरू कार्पेटिङ गर्छौँ, ताकि टुरिस्ट आओस्। रोड छ भने टुरिस्ट आउँछ, त्यो हामी गर्छौँ। त्यसपछि रुकुम टारको त मैले भनिहालेँ, रुकुम टारमा अघि नै मैले 3 करोड रुपियाँ क्याम्पाबाट राखिदिनु, तर यो काम तपाईँले गर्न पाउँछ, तर फरेस्ट डिपार्टमेन्टसँग बसेर तपाईँले सल्लाह गर्नुहोस्, कमिटी बनाउनुहोस्, तपाईँले काम गर्न पाउँछ। अर्को चाहिँ बुद्धिस्ट सर्किटमा यसपालि डेभलपमेन्ट अफ बुद्धिस्ट सर्किट भने अनि सिक्किम सबैभन्दा यो बजेटले चाहिँ सबैभन्दा ज्यादा फाइदा भयो भने सिक्किमलाई फाइदा हुन्छ। त्यो किनभने हाम्रो हर निर्वाचन क्षेत्रमा बुद्धिस्ट सर्किट छ, बुद्धिस्ट ठाउँहरू छ, गुम्पा छ, विभिन्न ठाउँहरू छ, माने छ, यो सबै। त्यसले गर्दा तिमी नाम्फिङ निर्वाचन क्षेत्रलाई पनि हामी यो बुद्धिस्ट सर्किटसँग हामी एकदमै जोड्छौँ है। यसरी जोडेर डेभलपमेन्ट हुन्छ। अनि त्यहाँनिर के के बनाउनु पर्ने है, ट्रेकिङ ट्रायलहरू बनाउनु पर्ने, ताकि टुरिस्टहरू हजार घर हो। र अहिले उहाँहरूले एकै मलाई अस्ति भन्दै थियो कि हामी पुरा फेस वाइज बनाउँदै जिम्मा दिँदै थाल्दै गर्छौँ। यहाँ 100वटा थाल्यो अनि सबैमा थाल्यो, 100वटा जिम्मा दियो, फेरि थालिहाल्ने, फेरि सक्यो अर्को थालिहाल्ने, त्यो प्रकारले उहाँहरूले दिन रात एक गरेर बनाउँदैछ। अनि हामीले चुनावभन्दा अघि च्यादरको जो चाहिँ है तपाईँको टोकन दिएको थियो त्यसको त जम्मैजनालाई हामीले बिडिओ अफिस बनाएर हामीले च्यादर बाँड्यौँ सिक्किममा जम्मै। नत्र पहिला सरकारमा हो भने चाहिँ त्यो बाँड्थेन, चुनाव अगाडि बाँड्थ्यो, त्यो टोकन चाहिँ त्यसै डुप्लिकेट टोकन हुन्थ्यो। तर हामीले चाहिँ त्यो गरेको छैन, हामीले तपाईँलाई दिएको छौँ भनेदेखि आज धेरैजना मलाई है विशेष गरेर यसरी नै है कुनै पनि कार्यक्रममा आउँदाखेरि मलाई है लाइनमा नै धेरैजनाले एप्लिकेसन दिने गर्छ। अनि लाइनमा दिँदाखेरि कति छुट्टिन्छ, कति के हुन्छ, त्यसो गर्दाखेरि उहाँहरूको कतिजनाको त्यसै पेन्डिङ हुन्छ। अनि उहाँसँग गफ गर्नु पाएन है, उभि उभि गर्दाखेरि उहाँहरूको पनि त्यति राम्रो हुँदैन। त्यसले गर्दा मैले के भन्दैछु भने तपाईँले उभि उभि दिनुभन्दा बेटर त म प्रत्येक निर्वाचन क्षेत्रमा आउँछु। मैले तपाईँको यो मैले राङगाङ याङगाङलाई 2 दिन मैले दिइसकेको छु। म प्रोग्राम बनाउँदैछु, यो मार्चभित्रमा नै हामी गर्छौँ, मार्चभन्दा अगाडि नै गर्छौँ। राङगाङ याङगाङलाई 2 दिन, अनि हाम्रो यो तपाईँको विशेष गरेर हाम्रो सान्दुक भुटियाज्यूको एरिया हाम्रो हुन्छ तुमिन लिङ्गेमा मैले 2 दिन भनेको छु। अनि माननीय विधायकले पनि 2 दिन दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। जन भेटघाट कार्यक्रम हामी 2 दिन तिमी नाम्फिङमा गर्छौँ। त्यसो हुँदा सबैजनाले भेट्न पाउँछ। आज मैले भेट्यो भनेदेखि म 10 जना 20 जनालाई भेटौँला। अनि यसरी दिन मलाई भेट्नुको लागि दिन एक दिनमा पनि सक्दैन, 2 दिन लाग्छ हामीले भेट्नुको लागि, सबैलाई चित्त बुझाउनु हो भने। अब मैले 1 घन्टा भेट्यो भने आधीले भेट्छ, आधीले तिमी नाम्फिङमै आएर ठाउँ बनाएर तपाईँलाई बिहान 9 बजीदेखि राति 9 बजीसम्म, फेरि भोलिपल्ट 9 बजीदेखि बिहान बेलुकी 9 बजीसम्म भेट्छु, सबैले भेट्न पाउँछ। त्यो गऱ्यो भने चाहिँ एमएलए साहब पनि हुन्छ, अनि पार्टीको कार्यकर्ता पनि हुन्छ, अनि तपाईँको अफसर पनि हुन्छ, डिपार्टमेन्ट हुन्छ, सबै तपाईँको हुन्छ। त्यसो हुँदा काम भइहाल्छ। कतिजनाको सानो सानो काम हुन्छ, त्यहीँ काम हुन्छ। तर यसरी मैले इन्डिभिजुअल भेट्दा के हुन्छ भन्दा पाउनेले।
चाहन्छु हाम्रो सरकारको पक्षबाट अनि मेरो व्यक्तिगत तर्फबाट। अनि जति पनि तपाईँहरू अहिलेसम्म 12 साल भयो यो है ग्याल्पो है लोछार मनाउनु भएको, अझै आउने सालमा भव्यताको साथमा तपाईँले मनाउनुहोस्। अनि यसपालि विशेष गरेर डेन्जोङ शेर्पा एसोसिएसनले उहाँले ठाउँ ठाउँमा नै यस्तो सानो सानो कार्यक्रम गर्ने र उहाँले एउटा बृहत कार्यक्रम या स्टेट लेभलको है उहाँले गर्नु भएन। उहाँहरूको इन्टरेक्सनको कार्यक्रम, अलिकति बुद्धिजीवी है मान्छ है बुद्धिजीवी कार्यक्रमहरू उहाँहरूको छ, त्यस्तो यस्तो खालको कन्फरेन्सहरू के के थुप्रो छ, तर उहाँले एउटा स्टेट लेभलको कार्यक्रम गरेन। त्यसले गर्दा मैले होइन, म एउटा समुदायको कार्यक्रम हो, म रुकुम टार्ने म जान्छु, यो एउटा स्टेट लेभलकै हो भनेर भनेपछि तपाईँहरूको निम्तो पाएर म आएँ र तपाईँ सबैजनाले एकपल्ट धेरै धेरै बधाई दिन चाहन्छु। अनि यो कार्यक्रम है यो सफल गर्नको निम्ति खालि है हाम्रो अर्गनाइजिङ कमिटीको मात्रै नभएर सबै तिमी नामपिङको अति आदरणीय जनसमुदायको साथ छ, सपोर्ट छ, अनि पार्टीको हाम्रो कार्यकर्ताको पुरा सपोर्ट छ। त्यसले गर्दा यो सबै मिलेर यो सक्सेस भएको छ। र अर्को पालि चाहिँ हामी यो है आउँदाखेरि चाहिँ यो ग्राउन्ड है सम्म भएको हुनु पर्यो है। फरेस्ट डिपार्टमेन्टलाई मैले भनिसकेको छु, राम्रो राम्रो है स्ट्रक्चरहरू बनेको हुनु पर्यो। अनि तपाईँले बनाउँदा चाहिँ बिल्डिङ नबनाउनुहोस्, यसलाई जसरी बनाउँछ एउटा घरेलु प्रकारले बनाउनुहोस्, राम्रो मजबुत बनाउनुहोस्। बिल्डिङ बनाउनु केही पनि होइन, राम्रो हटहरू बनाउनुहोस् र फरेस्ट डिपार्टमेन्टसँग सल्लाह गरेर यसको सल्लाह हुन्छ। अनि 3 करोड रुपियाँ चाहिँ तपाईँलाई धनराशि हामी छुट्याइदिन्छौँ। यसको लागि तपाईँले प्लान गर्नुहोला, राम्रोसँग बनाउनुहोला, अझै पनि भव्यताको साथमा मनाउनुहोस् भन्ने शुभकामना राख्दै 2026 नयाँ सालको पनि धेरै धेरै शुभकामना। अनि विशेषै गरेर 18 तारिकदेखि नयाँ सालको सुरुवात हुन्छ, यानि नयाँ वर्ष लाग्छ तपाईँहरूको। अनि नयाँ वर्षको पनि तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो दुई चार कुराहरू यहीँ राख्नभन्दा अघि दुईटै दल अब कसले जित्ने कसले हार्ने अब यहाँ अहिले तय हुँदैन। अनि दुईटै दललाई कमिटीको तर्फबाट छँदैछ, किनभने सिक्किममा तपाईँको कुनै पनि क्यास प्राइस नभई खेल्दै खेल्दैन, त्यो त पक्का हो। पहिला हामी खेल्दाखेरि चाहिँ कत्रो सिल छ भन्थ्यो हामी। पहिला हामी फुटबल खेल्दा जोइन गर्दा कत्रो सिल छ, ठुलो सिल, दामी सिल, कत्रो कप, कप भनेर भन्थ्यो हामी। कप कत्रो छ, ठुलो, एकदम दामी म्याच। पैसा हामी सोध्थेन त्यति बेला, क्यास कति छ, क्यास हुन्थेन पहिला। सिल ठुलो हुनु पर्यो, जति ठुलो सिल त्यति राम्रो। तर अहिले चाहिँ के छ, सिल कप सोध्दैन, कति छ क्यास, क्यास चाहिँ कति भनिदिन्छ। सुन्नुहोस् है, अब मुख्य चिफ मिनिस्टर गोल्ड कप टुर्नामेन्टमा 20 लाख रुपियाँ हो। आज यो इन्डियामा कहीँ पनि छैन, सबै 20 लाख। अब भलिबलको पनि 20 लाख छ। अब यो अप्रेल मेमा सुरु हुन्छ हाम्रो यो तपाईँको बर्फोङ निर्वाचन क्षेत्रमा राबङलामा 20 लाख। अनि सिक्किममा चाहिँ अहिले सबैजना कप कत्रो सिल कत्रो हेर्दैन, कति क्यास छ, पक्का कमिटीले क्यास त राखेकै छ। तब दुवै टिमलाई शुभकामना, दुवैले जितेर लानु भन्नु त मिल्दैन, एउटा त हार्छै हार्छ, एउटाले जित्छै जित्छ। अनि यो दुईटै टिमलाई मेरो तर्फबाट पनि म 2-2 लाख रुपियाँ म तपाईँलाई दिन चाहन्छु। यो मेरो तर्फबाट हार्नेलाई पनि 2 लाख अनि जित्नेलाई पनि 2 लाखको घोषणा गर्दै मेरो दुई चार कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।